नमस्कार, आउनुहोस् आज एउटा यस्तो विषयमा कुरा गरौँ जुन हाम्रो आँखा अगाडि नै छ, तर जसको वास्तविक शक्तिबारे हामीले खासै सोचेका छैनौँ। यो कथा हो नेपालको हरियो सुनको, जुन प्रकृतिको विशाल औषधि पसलभित्र लुकेर बसेको छ।
ल सुरु गरौँ यो एउटा नम्बरबाट, 70%। यो हेर्दा त एउटा सामान्य तथ्याङ्क जस्तो लाग्ला होइन, तर यसको पछाडि लुकेको अर्थ एकदमै शक्तिशाली छ। के होला यो? एकछिन सोच्नुहोस् त।
हो, यही हो। हाल सालै बनेका 70% भन्दा बढी क्यान्सर विरुद्धका औषधिहरू वनस्पति मतलब बोट बिरुवाबाटै निकालिन्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर यो तथ्यले प्रकृति र आधुनिक चिकित्साबीच कति गहिरो सम्बन्ध छ भन्ने कुरा छर्लङ्ग पार्छ।
र यसले हामीलाई हाम्रो पहिलो खण्डमा ल्याइ पुर्याउँछ, प्रकृतिको लुकेको औषधि पसल। यहाँ हामी आधुनिक औषधिको जरा कहाँसम्म फैलिएको छ त्यो हेर्नेछौँ।
यो कुरा क्यान्सरमा मात्रै सीमित छैन है। मलेरियाको उपचारमा क्रान्ति नै ल्याएको आर्टेमिसिनिनदेखि लिएर सिन्कोनाको रुखबाट निकालिने पुरानो तर उस्तै महत्त्वपूर्ण क्विनिनसम्म, अनि उच्च रक्तचापको लागि रिजर्पिन होस् वा ज्वरो र कलेजोका लागि चिराइटिन, यी सबैको स्रोत वनस्पति नै हो।
यो चार्टले त कुरा झनै स्पष्ट पार्छ। हेर्नुहोस् त, नयाँ विकसित हुने औषधिहरूमध्ये एक चौथाइ मतलब 25% सिधै बोट बिरुवाबाट आउँछन्। यसको सोझो अर्थ के हो भने हाम्रो वरिपरिका जंगल र पहाडहरू वास्तवमा भविष्यका औषधिहरूको खानी हुन्।
अब यति कुरा गरिसकेपछि नेपालको कुरा गरौँ। कसरी यो सानो देश यस्ता बहुमूल्य जडीबुटीहरूको एउटा विश्वव्यापी केन्द्र बन्न सक्छ? ल, अब नेपालको हरियो सुनको खजानाभित्र पस्ने बेला भयो।
नेपालमा अहिलेसम्म प्रमाणित भइसकेका 800 भन्दा बढी प्रजातिका औषधीय तथा सुगन्धित वनस्पतिहरू पाइन्छन्। यो कुनै सानो संख्या होइन। यसले हाम्रो देशको प्राकृतिक सम्पदा कति विशाल र विविध छ भन्ने देखाउँछ।
अझ अचम्मको कुरा के छ भने नि, क्षेत्रफलमा सानो भए पनि नेपालले विश्वको कुल वनस्पतिको 3.2% हिस्सा ओगटेको छ। यो हाम्रो जैविक विविधता कति अतुलनीय छ भन्ने प्रमाण हो।
हो, त्यसैले यी वनस्पतिहरूलाई केवल फूल वा बोटबिरुवा मात्र भन्न मिल्दैन। यिनीहरू त वास्तवमा हरियो सुन र जैविक खानी हुन्। यिनीहरूभित्र अपार आर्थिक र वैज्ञानिक सम्भावना लुकेको छ।
यसको आर्थिक प्रभाव कस्तो छ त? हेरौँ न। यी जडीबुटीहरूले नेपालको कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपीमा 5% भन्दा बढी योगदान गर्छन्। ग्रामीण घरपरिवारको आम्दानीमा 12% सम्म हिस्सा यिनकै हुन्छ। अनि यार्सागुम्बा जस्ता बहुमूल्य जडीबुटीले त केही दुर्गम क्षेत्रहरूमा 65% सम्म आम्दानी दिन्छ।
र यो अवसर सानोतिनो छैन। जडीबुटी औषधिको विश्वव्यापी बजार वार्षिक 60 अर्ब अमेरिकी डलरभन्दा बढीको छ। सोच्नुहोस् त, नेपालले यो विशाल बजारको सानो हिस्सा मात्रै लिन सक्यो भने पनि देशको आर्थिक मुहार नै फेरिन सक्छ।
तर यहाँ एउटा ठूलो तर छ, एउटा गहिरो विरोधाभास। यति धेरै सम्भावना हुँदाहुँदै पनि यो खजाना अझ जोखिममा छ।
यो विरोधाभासलाई हेरौँ। एकातिर हामीसँग प्रचुर जैविक विविधता र प्राकृतिक रूपमै अर्ग्यानिक गुणस्तर जस्ता शक्ति छन्, तर अर्कोतिर हाम्रो खेती प्रणाली अझै अविकसित छ र गुणस्तर नियन्त्रणको पनि उस्तै अभाव छ।
यो द्वन्द्व बाहिरी रूपमा पनि छ। एकातिर प्राकृतिक उत्पादनहरूको विश्वव्यापी माग ह्वात्तै बढेको छ, जुन हाम्रो लागि ठूलो अवसर हो। तर अर्कोतिर जलवायु परिवर्तन र जथाभावी तरिकाले गरिने सङ्कलनले यो स्रोतलाई नै खतरामा पारिरहेको छ।
समस्याको जड यो टुक्रिएको आपूर्ति श्रृङ्खलामा पनि छ। कथा यस्तो छ, गाउँको सङ्कलकले बजारको कुनै जानकारी बिना जडीबुटी टिप्छ। स्थानीय व्यापारीले त्यो सस्तोमा किन्छ, थोक विक्रेताले त्यसलाई जम्मा गर्छ र अन्तमा निर्यातकले प्रशोधनै नगरिएको कच्चा पदार्थ विदेश पठाउँछ। यसरी हाम्रो हरियो सुन माटोको मोलमा विदेशिन्छ र त्यही कच्चा पदार्थबाट बनेको करोडौंको उत्पादन हामी आफै किन्छौँ। योभन्दा ठूलो विरोधाभास के होला?
ल, समस्या त बुझ्यो। त्यसो भए यो सम्भावनाको ताला कसरी खोल्ने त? अब अलिकति समाधानतिर लागौँ र अगाडिको रणनीतिक बाटो के हुन सक्छ त्यसबारे छलफल गरौँ।
समाधानको मुख्य चाबी हो मूल्य अभिवृद्धि, अर्थात् भ्याल्यु एडिसन। यसको मतलब के हो भने सुकेको पात जस्तो कच्चा पदार्थलाई प्रशोधन गरेर तेल वा औषधीय अर्क जस्तो महँगो र उच्च मूल्यको उत्पादनमा बदल्नु। यसो गर्दा नाफा सिधै हाम्रै देशमा रहन्छ।
लक्ष्य एकदमै सरल तर शक्तिशाली छ।
कच्चा पदार्थ निर्यात गर्ने चलनलाई बन्द गरेर स्थानीय स्तरमै उच्च मूल्यका तयारी उत्पादनहरू सिर्जना गर्ने। यो लक्ष्य हासिल गर्न अनुसन्धान र विकास R&D का चारवटा स्तम्भहरू चाहिन्छन्। पहिलो, फाइटोकेमिस्ट्री, जसले नयाँ औषधीय तत्त्वहरू पत्ता लगाउँछ। दोस्रो, एग्रोटेक्नोलोजी, जसले आधुनिक खेती प्रणाली विकास गर्छ। तेस्रो, गुणस्तर नियन्त्रण, जसले निर्यातका लागि अन्तर्राष्ट्रिय मापदण्ड बनाउँछ। र चौथो, एन्थ्रोबोटनी, जसले हाम्रो परम्परागत ज्ञान र जैविक विविधताको संरक्षण गर्छ।
अब यी स्तम्भहरूलाई व्यवहारमा उतार्न किसानहरूका लागि गुड एग्रिकल्चरल प्र्याक्टिसेस अर्थात् खेती गर्ने सही तरिका विकास गर्ने, लोपोन्मुख प्रजातिहरू जोगाउन जिन ब्याङ्क बनाउने, हाम्रो परम्परागत ज्ञानलाई अरूले चोर्नबाट जोगाउन दस्तावेजीकरण गर्ने र स्थानीय प्रशोधन उद्योगलाई अगाडि बढाउन बलियो नीतिहरू बनाउने जस्ता ठोस कदमहरू चाल्नै पर्छ।
अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोचेर टुङ्ग्याउँ। के यो हरियो सुनले परम्परा, संरक्षण र आधुनिक विज्ञानलाई सन्तुलनमा राख्दै समृद्धिको दिगो इन्जिन बन्न सक्ला? यसको जवाफ हाम्रो सामूहिक प्रयासमा निर्भर गर्छ।